तपाईँले काँधमा चिल हालेर हिँड्नु भएको छ नि, कसरी आइपुग्यो तपाईँ कहाँ?
यो यसो बाटोमा नउडिकन बसिरहेको थियो। अब मलाई यस्तो लाग्यो अब पन्छी हो होइन, कुकुर सुकुरले यताउतिले मार्देला भन्ने ऊ थियो। अनि मैले लगेर रुममा राखेर उसलाई अब बिहान बेलुकै मासु खान दिएर उसलाई अहिले पालेको छु। अब ऊ जब उड्न थाल्छ राम्ररी अनि छोडिदिने हो।
ए, जस त्यतिखेर जतिखेर तपाईँले भेट्नु भएको थियो चिललाई, घाइते थियो कि के थियो खास?
यो उड्न नसक्ने भएको थियो, उड्न नसक्ने थियो, 4-5 मिटर उड्थ्यो फेरि उड्न नसक्ने थियो। अब मलाई माया लाग्यो, बाटोमा यसरी कुकुर सुकुरले अरूले केही गर्देला, कति मान्छे यहाँ प्रायः यस्ता यस्ता मान्छे छन् काटेरै खाइदेला भन्ने मलाई एउटा ऊ लाग्यो, माया लाग्यो, मैले रुममा लाग्यो। अहिले उसको लागि मैले छुट्टै रुम लिएर उसलाई राखिरहेको छु सर।
ए,
हेर्नु हामी मान्छे हो, मान्छेले अरूसँग बस्दा त 2-4 महिना माया मनमा हुन्छ। अब उसँग म 1.5 महिना बसेँ, मलाई उसको मनमै माया लाग्यो, अब छोड्न नि मन छैन। अब ऊ जुन बेला उड्न थाल्छ छोडिदिने, अब उसको पनि परिवार होला ऊ होला, जुन बेला उड्न थाल्छ जाओस् छोडिदिने उसलाई।
जब यो अहिले तपाईँले बोक्नु भएको छ नि, यो भाले हो कि पोथी रहेछ?
यो चाहिँ कन्फर्म छैन मलाई, यो चाहिँ कन्फर्म छैन
कन्फर्म छैन। छोरा छोरा पाल्नु भएको छ, त्यसो भए छोरै हो नि होइन?
हजुर।
जस्तो मानिलिनु केटा हो भने छोरा छोरा पाल्नु भएको छ कि
मैले आफ्नो बच्चा जस्तै यसलाई माया गरेर पालेको छ।
भनेपछि यदि यो छोरा रहेछ भने त बुहारी पनि ल्याइदिनु पर्ला।
अब बुहारी उसले आफै खोजेर लिएर आउँछ सर, बुहारी उसले आफै खोज्छ।
अब छोरी हो भने अन्माउनु पर्ला होइन, ज्वाइँको घर पठाइदिनु पर्ला
हो होइन, बुहारी उसले आफै खोजेर लिएर आउँछ, यति चाहिँ अब ट्यालेन्ट छ बुहारी खोजे।
हो। अरू यसको नयाँ जस्तो तपाईँले होइन, यसको नयाँ चाहिँ के देख्नुभयो यस्तो व्यवहार?
यसमा नयाँ व्यवहार भनेको यो भनेको
पाल्दा चाहिँ कानुन प्रशासनबाट चाहिँ समस्या हुँदो रहेछ कि के रहेछ?
कानुन प्रशासन मसँग आएको थियो कुरा गर्नु, के अरे वन विभागको मान्छे पनि आयो, पुलिस पनि आयो। अनि मैले भने यस्तो यस्तो कुरा बाटोमा यसरी उड्न सकेका थिएन, अरूले मार्नुभन्दा मैले ल्याएर रुममा राखेँ, उसको लागि मैले महिनाको 3,000 भाडा, 3-4 हजार भाडा तिरेर राखिरहेको छु।
ए, भनेपछि उसको लागि छुट्टै एउटा कोठा चाहिँ 3000 रुपियाँको छुट्याउनु भएको छ टहरामा भाडा।
त्यो टहरामा छुट्टै राखेको छु उसको लागि।
वन विभागबाट चाहिँ के भन्नुभयो उहाँहरूले?
वन विभागबाट आएर भन्नु यस्तो पाल्न इलिगल हो, यताउति मिल्दैन। अनि मैले त्यही कुरा भने, सर यसो यसो बाटोमा थियो, अब बाटोमा छोडिदियो भने कसले मार्देला, कुकुरले, अब यस्तो यस्ता मान्छे छन् यहाँ काटेर खाइदिने मान्छे पनि छन्, त्यही भएर मलाई माया लागेर मैले लगेर रुममा राखिरहेको छु। 1.5 महिना भयो, अहिले उसलाई केही त्यस्तो गाह्रो साह्रो केही त्यस्तो छैन। ऊ गाह्रो भए भए यहाँ बस्दैन थियो, अहिले मेरो यहाँ काखमा बस्दैन थियो।
पुलिसहरूले पनि कतिपय आउनु भएको थियो भन्ने कुरा थियो नि, पुलिसले प्रहरीले चाहिँ के, प्रहरी सरहरूले के भन्नुभयो?
प्रहरी सरहरू आउनुभयो, अब यो पाल्न इलिगल हो यताउति भन्नुभयो। अनि मैले त्यही कुरा सम्झाएँ, सर पालिरह हो, हामीले खाने होइन मार्ने होइन, उल्टै मेरै खर्च लागिरहेछ उसलाई पाल्नमा, त्यो पनि मैले पालिरहेको छु गरिरहेको छु। अब जुन बेला उसले उड्न सिक्छ छोडिदिने, त्यो हो।
छोडिदिने। ए, अहिलेसम्म 2.5 महिना, के अरे 2.5 महिना, के अरे 1.5 महिना भयो।
1.5 महिना सब भयो।
दर्शकबिन नमस्कार, म सुरोज पराजुली। फ्रेममा एकजना भाइ हुनुहुन्छ होइन, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, भाइको नाम?
नमस्कार, मेरो नाम सोएब खान पठान,
सोएब खान पठान। कहाँबाट?
हामी कपिलवस्तु लुम्बिनी,
ओहो, कपिलवस्तु लुम्बिनीबाट।
जन्मस्थान काठमाडौँ, जन्मस्थान 32 वर्ष भयो।
32 वर्ष भयो है।
हजुर।
यो तपाईँले काँधमा चिल हालेर हिँड्नु भएको छ नि, कसरी आइपुग्यो तपाईँ कहाँ?
यो यसो बाटोमा नउडिकन बसिरहेको थियो। अब मलाई यस्तो लाग्यो अब पन्छी हो होइन, कुकुर सुकुरले यताउतिले मार्देला भन्ने ऊ थियो। अनि मैले लगेर रुममा राखेर उसलाई अब बिहान बेलुकै मासु खान दिएर उसलाई अहिले पालेको छु। अब ऊ जब उड्न थाल्छ राम्ररी अनि छोडिदिने हो।
ए, जस त्यतिखेर जतिखेर तपाईँले भेट्नु भएको थियो चिललाई, घाइते थियो कि के थियो खास?
यो उड्न नसक्ने भएको थियो, उड्न नसक्ने थियो, 4-5 मिटर उड्थ्यो फेरि उड्न नसक्ने थियो। अब मलाई माया लाग्यो, बाटोमा यसरी कुकुर सुकुरले अरूले केही गर्देला, कति मान्छे यहाँ प्रायः यस्ता यस्ता मान्छे छन् काटेरै खाइदेला भन्ने मलाई एउटा ऊ लाग्यो, माया लाग्यो, मैले रुममा लाग्यो। अहिले उसको लागि मैले छुट्टै रुम लिएर उसलाई राखिरहेको छु सर, छुट्टै रुम उसको लागि।
ए, उसको लागि छुट्टै रुम लिनु भएको छ।
बिहान बेलुकै मासु, बिहान बेलुका बिहान एक पाउ बेलुका एक पाउ मासु उसले उसलाई दिने, बिहान एक पाउ बेलुका एक पाउ।
कति खान्छ दिनमा यसले? ओहो, यो अहिले तपाईँसँग बस्न थाल्नु भएको चाहिँ, यो बस्न थालेको चाहिँ तपाईँसँग कति भयो?
1.5 महिना भयो।
1.5 महिना भयो है।
हजुर।
बिहान जस्तो अरू जस्तो हाम्रो कुखुरा भनौँ अरू होइन, त्यो पाल्न सजिलो कि यो पाल्न सजिलो?
कुखुरा अब यसले त्यति फोहोर गर्दैन, कुखुराहरूले फोहोर गर्छ गनाउँछ, यसले त्यस्तो फोहोर गर्दैन, गनाउँदैन त्यस्तो।
त्यही हो यसमा चाहिँ।
ए भनेपछि यसले फोहोर सोहोर गर्दैन, जहाँ जता पाए त्यतै हग्ने ओर्ने हुन्छ नि।
हुँदैन, त्यस्तो हुँदैन।
यसको टाइमिङ हुँदो रहेछ कि के छ यसमा?
यसको टाइमिङ त के बिहान बेलुका अब त्यही हो खाना दिने टाइमिङ त के हुनु।
काम चाहिँ के गर्नुहुन्छ यहाँ तपाईँले?
मेरो यहाँ कपडा व्यापारी हो म। मेरो न्यु रोडमा होलसेल छ दाइको, यहाँ भत्किया पुल चोकमा पनि छ मेरो दाइको पसल, कपडा व्यापारी हो।
कपडा व्यापारी हुनुहुन्छ।
हजुर हजुर।
त्यही त म यहाँ अचम्म लाग्यो क्या, चिल तपाईँले बाइकको अगाडि ठ्याक्कै ह्यान्डलमा राखेर हिँडिरहेको देखेँ होइन, इन्ट्रेस्टिङ लाग्यो।
माया लाग्यो। अब हेर्नु हामी मान्छे हो, मान्छेले अरूसँग बस्दा त 2-4 महिना माया मनमा हुन्छ। अब उसँग म 1.5 महिना बसेँ, मलाई उसको मनमै माया लाग्यो, अब छोड्न नि मन छैन। अब ऊ जुन बेला उड्न थाल्छ छोडिदिने, अब उसको पनि परिवार होला, ऊ होला, जुन बेला उड्न थाल्छ जाओस्, छोडिदिने।
जब यो उड्न सक्ने हुन्छ त्यसपछि तपाईँ उड्न दिनुहुन्छ, छोडिदिनुहुन्छ होइन?
छोडिदिने हो।
त्यसै पनि अहिले तपाईँले बाँधेर त हिँड्नु भएको छैन होइन? तपाईँ जता जता जानुभयो त्यतै त्यतै फलो गर्छ उसले।
छैन। त्यतै त्यतै फलो गर्छ उसले।
घर परिवारमा थाहा छ यो तपाईँले यो चिल पाल्नु भएको छ भनेर?
घर परिवार छेउछिमेकी यहाँ टोलभरिको सबैलाई थाहा छ।
तपाईँले यो लिएर हिँड्दा नि मान्छेहरूले तपाईँसँग फोटो खिच्ने पनि गर्नुहुन्छ होला होइन?
ए फोटो सब मान्छेले अघि भर्खर मैले यहाँ एक राउन्ड काटेँ 2 किलोमिटर, 10-15 जनाले फोटो हान्यो।
यो एक राउन्ड हान्दाखेरि 10-15 जनाले फोटो हान्नुभयो। अहिलेसम्म तपाईँले कति खर्च गर्नुभयो यसलाई?
योमा अब जोड्या छैन, त्यसो जोडेर अब ऊ नबोल्ने पक्षी उसको लागि अब लाखौँ खर्च गऱ्यो भने 2 लाख खर्च गऱ्यो भने त्यो जोडेर कुरा भएन।
ओ सही कुरो। पशु पन्छीलाई चाहिँ तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ, पशु होइन पन्छी लभर हुनुहुँदो रहेछ, एनिमल लभर।
एनिमल लभर हो म, एनिमल लभर हो एकदम सर।
तपाईँ सुतेको बेलामा तपाईँलाई होइन यसलाई केही समस्या परेको खण्डमा आएर ठुङ्ने बोलाउने गर्छ कि के छ?
होइन, त्यस्तो केही उसलाई समस्या म आउनै दिँदैन। उसको लागि छुट्टै रुम राखेर छुट्टै उसलाई जे जे चाहिन्छ राखेर उसको लागि एक्स्ट्रै मासु राखिदिन्छु। उसले एक पाउ खान्छ भने म 2 पाउ लगेर एक्स्ट्रा राखिदिन्छु कि उसलाई यताउति खानको लागि दौडिनु नपरोस्।
जब भोक लाग्छ अनि उसले आफै खान थाल्छ होइन?
आफै खाना राखिदिन्छु उसको अगाडि। कहिलेकाहीँ हातले पनि पहिला 1-2 गाँस हातले खुवाउनुपर्छ अनि बल्ल खान्छ।
ए सुरुमा जतिखेर ल्याउनु भयो नि त्यतिखेर खाना पनि खान्थ्यो कि त्यही बेला कि?
होइन, खान्थ्यो, त्यही भन्दा खान्थ्यो।
त्यही बेला खान्थ्यो है,
मासु पायो उसले फेरि खाने भनेको मासु मात्रै हो, अरू केही खाँदैन, मासु मात्रै हो।
अरू केही खाँदैन है? जस्तो अरू अन्नहरू हुन्छ नि नर्मली हाम्रो कुखुराहरूले चाहिँ अरू केही खाँदैन।
यसले मासु मात्रै हो।
खर्च त भयङ्कर लाग्छ होला त्यत्रो त मासु खाँदा त।
मासु बिहान बेलुका एक एक पाउ। तर यस्तो हो, माया लगाएपछि अब चाहे 5 किलो खाए नि खुवाउने हो होइन।
ठिक। जस्तो तपाईँले अघि भन्नुभएको थियो नि मलाई अब चिल होइन, अब मलाई बाघ पनि पाल्ने इच्छा छ होइन, इच्छा चाहिँ छ मनमा, यद्यपि अहिलेसम्म सक्सेस हुनुभएको छैन भन्ने कुरा थियो नि, के हो खास?
हजुर यस्तो हो, अब जनावरसँग लगाव हो होइन। अनि यहाँ त अब तपाईँलाई थाहा छ नेपाल सरकार यहाँ अलाउड छैन बाघ पाल्न, त्यही भएर अब यो पाले यतिकै मलाई पुग्यो।
हो जस्तो यो पाल्दा चाहिँ कानुन प्रशासनबाट चाहिँ समस्या हुँदो रहेछ कि के रहेछ?
कानुन प्रशासन मसँग आएको थियो कुरा गर्न, के अरे वन विभागको मान्छे पनि आयो, पुलिस पनि आयो। अनि मैले भने यस्तो यस्तो कुरा बाटोमा यसरी उड्न सकेका थिएन, अरूले मार्नुभन्दा मैले ल्याएर रुममा राखेँ, उसको लागि मैले महिनाको 3000 भाडा, 3-4 हजार भाडा तिरेर राखिरहेको छु।
ए भनेपछि उसको लागि छुट्टै एउटा कोठा चाहिँ 3000 रुपियाँको छुट्याउनु भएको छ टहरामा भाडा।
छुट्टै त्यो टहरामा छुट्टै राखेको छु उसको लागि।
वन विभागबाट चाहिँ के भन्नुभयो उहाँहरूले?
वन विभागबाट आएर भन्नु यस्तो पाल्न इलिगल हो, यताउति मिल्दैन। अनि मैले त्यही कुरा भने, सर यसो यसो बाटोमा थियो, अब बाटोमा छोडिदियो भने कसले मार्देला, कुकुरले, अब यस्तो यस्ता मान्छे छन् यहाँ काटेर खाइदिने मान्छे पनि छन्, त्यही भएर मलाई माया लागेर मैले लगेर रुममा राखिरहेको छु। 1.5 महिना भयो, अहिले उसलाई केही त्यस्तो गाह्रो साह्रो केही त्यस्तो छैन। ऊ गाह्रो भए भए यहाँ बस्दैन थियो, अहिले मेरो यहाँ काखमा बस्दैन थियो।
पुलिसहरूले पनि कतिपय आउनु भएको थियो भन्ने कुरा थियो नि, पुलिसले प्रहरी के प्रहरी सरहरूले के भन्नुभयो?
प्रहरी सरहरू आउनुभयो, अब यो पाल्न इलिगल हो यताउति भन्नुभयो। अनि मैले त्यही कुरा सम्झाएँ, सर पालिरह हो, हामीले खाने होइन मार्ने होइन, उल्टै मेरै खर्च लागिरहेछ उसलाई पाल्नमा, त्यो पनि मैले पालिरहेको छु गरिरहेको छु। अब जुन बेला उसले उड्न सिक्छ छोडिदिने, त्यो हो।
छोडिदिने। ए अहिलेसम्म 2.5 महिना, के अरे 2.5 महिना, के अरे 1.5 महिना भयो।
1.5 महिना सब भयो पालेको।
कहिलेसम्म पाल्ने सोच हुनुहुन्छ अब?
अब ऊ जबसम्म उड्न सक्दैन तबसम्म म पाल्छु उसलाई।
यो अहिले तपाईँले बोक्नु भएको छ नि, यो भाले हो कि पोथी रहेछ?
यो चाहिँ कन्फर्म छैन मलाई, यो चाहिँ कन्फर्म छैन।
कन्फर्म छैन। छोरा छोरा पाल्नु भएको छ, त्यसो भए छोरै हो नि होइन?
हजुर,
जस्तो मानिलिनु केटा हो भने छोरा छोरा पाल्नु भएको छ के
मैले आफ्नो बच्चा जस्तै यसलाई माया गरेर पालेको छ।
भनेपछि यदि यो छोरा रहेछ भने त बुहारी पनि ल्याइदिनु पर्ला।
अब बुहारी उसले आफै खोजेर लिएर आउँछ सर, बुहारी उसले आफै खोज्छ।
अब छोरी हो भने अन्माउनु पर्ला होइन, ज्वाइँको घर पठाइदिनु पर्ला
हो होइन, बुहारी उसले आफै खोजेर लिएर आउँछ।
हो।
यति चाहिँ अब ट्यालेन्ट छ, बुहारी खोजे।
अरू यसको नयाँ जस्तो तपाईँले होइन यसको नयाँ चाहिँ के देख्नुभयो यस्तो व्यवहार?
यसमा नयाँ व्यवहार भनेको यो भनेको मान्छेसँग बस्ने खालको पक्षी होइन, तर अहिले हेर्नु यहाँ बसिरहेछ, कहीँ गयो तपाईँको अगाडि बसिरहेछ।
होइन होइन,
जतिखेर मैले बाइकमा लिएर हिँडेँ भने त हजुरले फलो गर्नुभयो, मलाई छोडेर जाँदैन, यो जाँदैन।
जाँदैन।
यति माया मैले यसलाई दिएको छु।
तपाईँले भेट्ने बेलामा यसको शरीरमा हेर्नुभयो घाउहरू केही थियो कि
थिएन, थिएन थिएन, अब खालि उड्न कति 4-5 मिटर उड्ने, त्यसपछि उड्नै नसक्ने त्यस्तो भयो।
थिएन है? अब उसले जस्तो तपाईँले यसरी चेपेर बसेको छ नि, नङले यसरी बसेको छ नि, यो नङले दुख्दैन?
हजुर, नङले दुख्ने भनेको छालातिर यसरी समात्यो भने चाहिँ दुख्छ। अब यहाँ त लुगा समातेको छ होइन, यसको लागि पन्जा आउँछ एउटा लेदरको, त्यो पन्जा लाउनुपर्छ। उसको घाँटी टाउकोमा लाउने क्याप पनि आउँछ, त्यो पनि लाउनुपर्छ।
मैले यस्तो क्याप र त्यो पन्जा भनिहाल्नुभयो, मैले अरबतिर चाहिँ अरबीहरूले राखेको देखेको थिएँ क्या त्यस्तो।
हजुर, म अब अरबीकै खान सन्तानबाट पर्छु।
हजुर हो?
हजुर, म शेखहरू उताको उनीहरूकै सन्तानबाटै पर्ने हो, पठान हो।
ए ए त्यही भएर पठान भएर त्यही भएर तपाईँलाई आफ्नो होइन त्यो पशुपन्छी
माया लाग्यो अब। हजुर, पशु पक्षी भयो नि, अरू कुनै जनावर भयो नि, दुःख दिन मलाई मन लाग्दैन।
जस्तो तपाईँले बोलेको चाहिँ कतिको बुझ्छ उसले? जस्तो यता आऊ यता आऊ यता आइज यता आइज भन्दाखेरि उसले बुझ्छ?
अहिले त्यो ट्रेनिङ दिएको छैन, अहिले भर्खर 1.5 महिना भएको छ, बिस्तारै त्यो ट्रेनिङ पनि दिने हो। अब त्यही हो, ट्रेनिङ दिने हो, बस्यो भने बस्छ, गयो भने जान्छ, त्यही हो।
छोरा हो भने बुहारी ल्याउँछ, छोरी हो भने ज्वाइँ घर जान्छ हो।
ज्वाइँ घर जान्छ, त्यही होइन। होइन, ज्वाइँलाई पनि अब आफै घर जमाई बनाउने हो कि,
ए मतलब यसलाई विवाह यदि छोरी रहेछ भने विवाह गरेर चाहिँ घर ज्वाइँ ल्याउने छोरा ज्वाइँ पनि।
घर जमाई बनाउने हो, ज्वाइँलाई घर जमाई बनाउने हो।
अनि घरमा आमाले के अरे तपाईँको वाइफले त फेरि गाली गर्नु होला नि त
होइन, मैले जसलाई माया गरेँ, मेरो भाइ, मेरो 100, म 100% गर्छु भने मेरो वाइफले 200% गर्छ क्या, त्यस्तो हो।
हो? अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो त धेरै ठुलो फ्यामिली छ, मेरो दुईजना दाइ हुनुहुन्छ, उहाँको फ्यामिली छ, मेरो अब बुढी बच्चा भयो, अब मम ड्याड उता गाउँतिर हुनुहुन्छ, छ फ्यामिली टन्नै छ।
ए हुन्छ, थोरै कुराकानी गर्न चाहेको थिएँ होइन, कुराकानी भइहाल्यो। अब ठुलो बनाएर चाहिँ अब उड्न सक्ने भएपछि छोडिदिन्छु पनि भन्नुभएको रहेछ होइन। अब चाहेको खण्डमा अब बस्न चाह्यो भने अब तपाईँले के गर्नुहुन्छ त्यही गर्नु होला होइन। अनि मान्छेहरूले चाहिँ विशेष गरी तपाईँ हिँड्दाखेरि चाहिँ उहाँहरूको के हुन्छ कुरो चाहिँ, तपाईँले चिल पाल्नु भएको रहेछ भनेर केही सोध्नुहुन्छ, प्रतिक्रियाहरू दिनुहुन्छ उहाँहरूले?
उहाँहरूले खालि एउटा फोटो हानिदिउँ, एउटा फोटो हानिदिउँ मात्रै हो उहाँहरूको भन्ने
एउटा फोटो हानिदिउँ मात्रै।
मात्रै, उहाँहरूको भनाइ यति हुन्छ। जहाँ लग्यो नि एउटा फोटो हान्नु दिनुहोस्, फोटो हान्नु दिनुहोस्, त्यति हो उहाँहरूको भनाइ।
तपाईँ बाहेक अरू व्यक्तिहरूले चाहिँ यसरी बोक्दा नि यसले नयाँ रियाक्सन बस्दैन है?
बस्दैन, भागिहाल्छ,
अरूले बोक्यो भने चाहिँ बस्दैन।
बस्दैन, कराउन थालिहाल्छ।
यसको स्वर चाहिँ त्यही चिलहरू नर्मली हामीले सिनेमाहरूमा हेर्छौँ नि।
च्या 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 गर्ने त्यो सिनेमाहरूमा त त्यो तपाईँलाई आफै थाहा होला, एडिटिङ हुन्छ।
हो,
यसले कराउने भनेको च्या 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 मात्रै गर्ने हो, त्यति हो।
अलिक फरक आवाज चाहिँ कतिखेर निकाल्दो रहेछ यसले?
यसले फरक अब भोक लागेको बेला,
भोक लागेको बेला चाहिँ कसरी कराउँछ?
भोक लागेको बेला अब कसरी भन्नु, के अरे कराकराइ गर्छ के भोक लागेको बेला,
ए कराएको कराइ गर्छ अनि खाना दिएपछि चुप्पा लाएर खान्छ।
चुप लाएर खान्छ।
त्यसपछि
खाना फेरि उसलाई पहिला दुई चार गाँस हातले खुवाइदिनुपर्छ, अनि बल्ल खान्छ।
गुड चाहिँ कस्तो ठाउँमा बनाउनु भएको छ?
गुड होइन, कोठै हो, टहरै
कोठा कोठै हो है? हामी हेर्न दर्शकलाई देखाउन सक्छौँ त्यो?
त्यो। अब अहिले त होइन, पछि बरु पछि हुन्छ, त्यो फरक पर्दैन।
पछि गरौँ न है। दर्शकबिन, हामीले भाइले जुन यो एउटा राम्रै काम गरिराख्नु भएको छ होइन, यो पशुपन्छीलाई पनि विशेष गरी माया गर्नुपर्छ भन्ने भाइबाट पनि सिक्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
दुई थोरै कुराकानी पनि भयो, भाइसँग कुराकानी भयो र सम्भवतः मिलेसम्म हामीले यो चिलको बस्ने ठाउँहरू पनि यहाँहरूलाई देखाउनेछौँ छिट्टै र अर्को भिडियो फलोअपका साथ आउनेछौँ।
हजुर हजुर हजुर।
यहाँहरूलाई यतिखेर यो भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। म पनि बिदा हुन चाहन्छु सुरज पराजुली। हुन्छ, हजुरको नाम के पो थियो सुरुमा, के पो भन्नुभएको थियो?
पठान।
पठान।
हजुर, अब तपाईँसँग पनि कुरा गरेर अब यसो खुसी नै लाग्यो होइन, तपाईँको पनि बोली राम्रै छ होइन, कुरा गरेर खुसी नै लाग्यो तपाईँहरूसँग पनि, ठिकै छ।
हजुर, आज योभन्दा पहिला अन्तर्वार्ता दिनुभएको थियो थिएन?
अब अन्त छैन।
आज पहिलोचोटि है चिलको कारणले गर्दाखेरि।
हजुर भेट्नुभयो, अब हजुरले अब हजुरको बोली त्यस्तै थियो, राम्रो बोली थियो तपाईँको। अब कपरेट मैले पनि कपरेट गरिदिया हो।
हुन्छ, दर्शकलाई के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै यता हेरेर भनिदिनुहोस् त।
त्यही दर्शकहरूलाई म यही भन्न चाहन्छु, जनावर पशु पक्षी जस्तो सुकै होस् हामीले माया गरिदिनुपर्छ। उनीहरू बोल्न सक्दैन होइन, उनीहरूको पीडा हामीले बुझ्न सक्दैन भने कसैलाई राम्रो गर्न सक्दैन भने पनि नराम्रो पनि नगरौँ है पशु पक्षीहरूलाई, त्यति चाहिँ म भन्न चाहन्छु।
हो, सही कुरो।
हस् हजुर, धन्यवाद।
हुन्छ, तपाईँको फोन आइरहेको छ है, एकछिन फोन उठाउनु न। तपाईँले काँधमा चिल हालेर हिँड्नु भएको छ नि, कसरी आइपुग्यो तपाईँ कहाँ?
यो यसो बाटोमा नउडिकन बसिरहेको थियो, अब मलाई यस्तो लाग्यो अब पन्छी हो होइन, कुकुर सुकुरले यताउतिले मार्देला भन्ने ऊ थियो। अनि मैले लगेर रुममा राखेर उसलाई अब बिहान बेलुकै मासु खान दिएर उसलाई अहिले पालेको छु। अब ऊ जब उड्न थाल्छ राम्ररी अनि छोडिदिने हो।
ए, जस त्यतिखेर जतिखेर तपाईँले भेट्नु भएको थियो चिललाई, घाइते थियो कि के थियो खास?
यो उड्न नसक्ने भएको थियो, उड्न नसक्ने थियो, 4-5 मिटर उड्थ्यो फेरि उड्न नसक्ने थियो। अब मलाई माया लाग्यो, बाटोमा यसरी कुकुर सुकुरले अरूले केही गर्देला, कति मान्छे यहाँ प्रायः यस्ता यस्ता मान्छे छन् काटेरै खाइदेला भन्ने मलाई एउटा ऊ लाग्यो, माया लाग्यो। मैले रुममा लाग्यो, अहिले उसको लागि मैले छुट्टै रुम लिएर उसलाई राखिरहेको छु सर, छुट्टै छुट्टै रुम उसको लागि।
ए, उसको लागि छुट्टै रुम लिनु भएको छ।
बिहान बेलुकै मासु, बिहान बेलुका बिहान एक पाउ बेलुका एक पाउ मासु उसले उसलाई दिने, बिहान एक पाउ बेलुका एक पाउ।
कति खान्छ दिनमा यसले? ओहो, यो अहिले तपाईँसँग बस्न थाल्नु भएको चाहिँ, यो बस्न थालेको चाहिँ तपाईँसँग कति भयो?
1.5 महिना भयो हजुर।
1.5 महिना भयो है। बिहान जस्तो अरू जस्तो हाम्रो कुखुरा भनौँ अरू होइन, त्यो पाल्न सजिलो कि यो पाल्न सजिलो?
कुखुरा अब यसले त्यति फोहोर गर्दैन, कुखुराहरूले फोहोर गर्छ गनाउँछ, यसले त्यस्तो फोहोर गर्दैन, गनाउँदैन त्यस्तो, त्यही हो यसमा चाहिँ।
ए, भनेपछि यसले फोहोर सोहोर गर्दैन, जहाँ जता पायो त्यतै हग्ने ओर्ने हुन्छ नि।
हुँदैन, त्यस्तो हुँदैन।
यसको टाइमिङ हुँदो रहेछ कि के छ यसमा?
यसको टाइमिङ त के बिहान बेलुका अब त्यही हो खाना दिने टाइमिङ त के हुनु।
काम चाहिँ के गर्नुहुन्छ यहाँ तपाईँले?
मेरो यहाँ कपडा व्यापारी हो म, मेरो न्यु रोडमा होलसेल छ दाइको, यहाँ भत्किया पुल चोकमा पनि छ मेरो दाइको पसल, कपडा व्यापारी हो।
कपडा व्यापारी हुनुहुन्छ।
हजुर हजुर।
त्यही त म यहाँ अचम्म लाग्यो क्या, चिल तपाईँले बाइकको अगाडि ठ्याक्कै ह्यान्डलमा राखेर हिँडिरहेको देखेँ होइन, इन्ट्रेस्टिङ लाग्यो।
माया लाग्यो। अब हेर्नु हामी मान्छे हो, मान्छेले अरूसँग बस्दा त 2-4 महिना माया मनमा हुन्छ। अब उसँग म 1.5 महिना बसेँ, मलाई उसको मनमै माया लाग्यो, अब छोड्न नि मन छैन। अब ऊ जुन बेला उड्न थाल्छ छोडिदिने, अब उसको पनि परिवार होला ऊ होला, जुन बेला उड्न थाल्छ जाओस् छोडिदिने,
जब यो उड्न सक्ने हुन्छ त्यसपछि तपाईँ उड्न दिनुहुन्छ, छोडिदिनुहुन्छ होइन?
छोडिदिने हो।
त्यसै पनि अहिले तपाईँले बाँधेर त हिँड्नु भएको छैन होइन, तपाईँ जता जता जानुभयो त्यतै त्यतै फलो गर्छ उसले।
छैन त्यतै त्यतै फलो गर्छ उसले।
घर परिवारमा थाहा छ यो तपाईँले यो चिल पाल्नु भएको छ भनेर?
घर परिवार छेउछिमेकी यहाँ टोलभरिको सबैलाई थाहा छ।
तपाईँले यो लिएर हिँड्दा नि मान्छेहरूले तपाईँसँग फोटो खिच्ने पनि गर्नुहुन्छ होला होइन?
ए फोटो सब मान्छेले अघि भर्खर मैले यहाँ एक राउन्ड काटेँ 2 किलोमिटर, 10-15 जनाले फोटो हान्यो।
ओहो, एक राउन्ड हान्दाखेरि 10-15 जनाले फोटो हान्नुभयो। अहिलेसम्म तपाईँले कति खर्च गर्नुभयो यसलाई?
योमा अब जोडिया छैन त्यस्तो, जोडेर अब ऊ नबोल्ने पक्षी उसको लागि अब लाखौँ खर्च गऱ्यो भने 2 लाख खर्च गऱ्यो भने त्यो जोडिने कुरा भएन।
ओ, सही कुरो। पशु पन्छीलाई चाहिँ तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ, पशु होइन पन्छी लभर हुनुहुँदो रहेछ, एनिमल लभर।
एनिमल लभर हो म, एनिमल लभर हो एकदम सर।
तपाईँ सुतेको बेलामा तपाईँलाई होइन यसलाई केही समस्या परेको खण्डमा आएर ठुङ्ने बोलाउने गर्छ कि के छ?
होइन त्यस्तो केही उसलाई समस्या म आउनै दिँदैन। उसको लागि छुट्टै रुम राखेर छुट्टै उसलाई जे जे चाहिन्छ राखेर उसको लागि एक्स्ट्रै मासु राखिदिन्छु। उसले एक पाउ खान्छ भने म 2 पाउ लगेर एक्स्ट्रा राखिदिन्छु कि उसलाई यताउति खानको लागि दौडिनु नपरोस्।
जब भोक लाग्छ अनि उसले आफै खान थाल्छ होइन?
आफै खाना राखिदिन्छु उसको अगाडि। कहिलेकाहीँ हातले पनि पहिला 1-2 गाँस हातले खुवाउनुपर्छ अनि बल्ल खान्छ।
ए, सुरुमा जतिखेर ल्याउनु भयो नि त्यतिखेर खाना पनि खान्थ्यो कि त्यही बेला कि?
होइन खान्थ्यो खान्थ्यो, त्यही भन्दा खान्थ्यो।
त्यही बेला खान्थ्यो है,
मासु पायो उसले, फेरि खाने भनेको मासु मात्रै हो, अरू केही खाँदैन, मासु मात्रै हो।
अरू केही खाँदैन है? जस्तो अरू अन्नहरू हुन्छ नि नर्मली हाम्रो कुखुराहरूले चाहिँ अरू केही खाँदैन।
यसले मासु मात्रै हो।
खर्च त भयङ्कर लाग्छ होला त्यत्रो मासु खाँदा त।
मासु बिहान बेलुका एक एक पाउ तर यस्तो हो, माया लगाएपछि अब चाहे 5 किलो खाए नि खुवाउने हो होइन।
ठिक। जस्तो तपाईँले अघि भन्नुभएको थियो नि मलाई अब चिल होइन, अब मलाई बाघ पनि पाल्ने इच्छा छ होइन, इच्छा चाहिँ छ मनमा, यद्यपि अहिलेसम्म सक्सेस हुनुभएको छैन भन्ने कुरा थियो नि, के हो खास?
हजुर यस्तो हो, अब जनावरसँग लगाव हो होइन। अनि यहाँ त अब तपाईँलाई थाहा छ नेपाल सरकार यहाँ अलाउड छैन बाघ पाल्न, त्यही भएर अब यो पाले यतिकै मलाई पुग्यो।
हो। जस्तो यो पाल्दा चाहिँ कानुन प्रशासनबाट चाहिँ समस्या हुँदो रहेछ कि के रहेछ?
कानुन प्रशासन मसँग आएको थियो कुरा गर्न, के अरे वन विभागको मान्छे पनि आयो, पुलिस पनि आयो। अनि मैले भने यस्तो यस्तो कुरा बाटोमा यसरी उड्न सकेका थिएन, अरूले मार्नुभन्दा मैले ल्याएर रुममा राखेँ, उसको लागि मैले महिनाको 3000 भाडा, 3-4 हजार भाडा तिरेर राखिरहेको छु।
ए भनेपछि उसको लागि छुट्टै एउटा कोठा चाहिँ 3000 रुपियाँको छुट्याउनु भएको छ टहरामा भाडा।
छुट्टै छुट्टै त्यो टहरामा छुट्टै राखेको छु उसको लागि।
वन विभागबाट चाहिँ के भन्नुभयो उहाँहरूले?
वन विभागबाट आएर भन्नु यस्तो पाल्न इलिगल हो, यताउति मिल्दैन। अनि मैले त्यही कुरा भने, सर यसो यसो बाटोमा थियो, अब बाटोमा छोडिदियो भने कसले मार्देला, कुकुरले, अब यस्तो यस्ता मान्छे छन् यहाँ काटेर खाइदिने मान्छे पनि छन्, त्यही भएर मलाई माया लागेर मैले लगेर रुममा राखिरहेको छु।
हो,
1.5 महिना भयो, अहिले उसलाई केही त्यस्तो गाह्रो साह्रो केही त्यस्तो छैन। ऊ गाह्रो भए भए यहाँ बस्दैन थियो, अहिले मेरो यहाँ काखमा बस्दैन थियो।
पुलिसहरूले पनि कतिपय आउनु भएको थियो भन्ने कुरा थियो नि, पुलिसले प्रहरी चाहिँ के, प्रहरी सरहरूले के भन्नुभयो?
प्रहरी सरहरू आउनुभयो, अब यो पाल्न इलिगल हो यताउति भन्नुभयो। अनि मैले त्यही कुरा सम्झाएँ, सर पालिरह हो, हामीले खाने होइन मार्ने होइन, उल्टै मेरै खर्च लागिरहेछ उसलाई पाल्नमा, त्यो पनि मैले पालिरहेको छु गरिरहेको छु। अब जुन बेला उसले उड्न सिक्छ छोडिदिने, त्यो हो।
छोडिदिने। ए अहिलेसम्म 2.5 महिना, के अरे 2.5 महिना, के अरे 1.5 महिना भयो।
1.5 महिना सब भयो पालेको।
कहिलेसम्म पाल्ने सोच हुनुहुन्छ अब?
अब ऊ जबसम्म उड्न सक्दैन तबसम्म म पाल्छु उसलाई।
यो अहिले तपाईँले बोक्नु भएको छ नि, यो भाले हो कि पोथी रहेछ?
यो चाहिँ कन्फर्म छैन मलाई, यो चाहिँ कन्फर्म छैन।
कन्फर्म छैन। छोरा छोरा पाल्नु भएको छ, त्यसो भए छोरै हो नि होइन?
हजुर
जस्तो मानिलिनु केटा हो, केटा हो भने छोरा छोरा पाल्नु भएको छ कि
मैले आफ्नो बच्चा जस्तै यसलाई माया गरेर पालेको छ।
भनेपछि यदि यो छोरा रहेछ भने त बुहारी पनि ल्याइदिनु पर्ला।
अब बुहारी उसले आफै खोजेर लिएर आउँछ सर, बुहारी उसले आफै खोज्छ।
अब छोरी हो भने अन्माउनु पर्ला होइन, ज्वाइँको घर पठाइदिनु पर्ला
हो होइन, बुहारी उसले आफै खोजेर लिएर आउँछ, यति चाहिँ अब ट्यालेन्ट छ, बुहारी खोजे।
हो। अरू यसको नयाँ जस्तो तपाईँले होइन, यसको नयाँ चाहिँ के देख्नुभयो यस्तो व्यवहार?
यसमा नयाँ व्यवहार भनेको यो भनेको मान्छेसँग बस्ने खालको पक्षी होइन, तर अहिले हेर्नु यहाँ बसिरहेछ, कहीँ गयो तपाईँको अगाडि बसिरहेछ।
होइन होइन,
जतिखेर मैले बाइकमा लिएर हिँडेँ भने त हजुरले फलो गर्नुभयो, मलाई छोडेर जाँदैन, यो जाँदैन, यति माया मैले यसलाई दिएको छु।
जाँदैन। तपाईँले भेट्ने बेलामा यसको शरीरमा हेर्नुभयो घाउहरू केही थियो कि
थिएन, थिएन थिएन, अब खालि उड्न कति 4-5 मिटर उड्ने, त्यसपछि उड्नै नसक्ने त्यस्तो भयो।
थिएन है? अब उसले जस्तो तपाईँले यसरी चेपेर बसेको छ नि, नङले यसरी बसेको छ नि, यो नङले दुख्दैन?
हजुर नौले दुख्ने भनेको छालातिर यसरी समात्यो भने चाहिँ दुख्छ। अब यहाँ त लुगा समातेको छ होइन, यसको लागि पन्जा आउँछ एउटा लेदरको, त्यो पन्जा लाउनुपर्छ। उसको घाँटी टाउकोमा लाउने क्याप पनि आउँछ, त्यो पनि लाउनुपर्छ।
मैले यस्तो क्याप र त्यो पन्जा भनिहाल्नुभयो, मैले अरबतिर चाहिँ अरबीहरूले राखेको देखेको थिएँ क्या त्यस्तो।
हजुर म अब अरबीकै खान सन्तानबाट पर्छु।
हजुर हो?
हजुर म शेखहरू उताको उनीहरूकै सन्तानबाटै पर्ने हो, पठान हो।
ए ए त्यही भएर पठान भएर त्यही भएर तपाईँलाई आफ्नो होइन त्यो पशुपन्छी
माया लाग्यो। हजुर पशु पक्षी भयो नि, अरू कुनै जनावर भयो नि, दुःख दिन मलाई मन लाग्दैन।
जस्तो तपाईँले बोलेको चाहिँ कतिको बुझ्छ उसले? जस्तो यता आऊ यता आऊ यता आइज यता आइज भन्दाखेरि उसले बुझ्छ?
अहिले त्यो ट्रेनिङ दिएको छैन, अहिले भर्खर 1.5 महिना भएको छ, बिस्तारै त्यो ट्रेनिङ पनि दिने हो। अब त्यही हो, ट्रेनिङ दिने हो, बस्यो भने बस्छ, गयो भने जान्छ, त्यही हो।
छोरा हो भने बुहारी ल्याउँछ, छोरी हो भने ज्वाइँ घर जान्छ हो।
ज्वाइँ घर जान्छ, त्यही होइन। होइन ज्वाइँलाई पनि अब आफै घर जमाई बनाउने हो कि,
ए मतलब यसलाई विवाह यदि छोरी रहेछ भने विवाह गरेर चाहिँ घर ज्वाइँ ल्याउने छोरा ज्वाइँ पनि।
घर जमाई बनाउने हो, ज्वाइँलाई घर जमाई बनाउने हो।
अनि घरमा आमाले के अरे तपाईँको वाइफले त फेरि गाली गर्नु होला नि त
होइन मेरो मैले जसलाई माया गरेँ, मेरो भाइ मेरो म 100% गर्छु भने मेरो वाइफले 200% गर्छ क्या, त्यस्तो हो।
हो? अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो त धेरै ठुलो फ्यामिली छ, मेरो 2जना दाइ हुनुहुन्छ, उहाँको फ्यामिली छ, मेरो अब बुढी बच्चा भयो, अब मम ड्याड उता गाउँतिर हुनुहुन्छ, छ फ्यामिली टन्नै छ।
ए हुन्छ, थोरै कुराकानी गर्न चाहेको थिएँ होइन, कुराकानी भइहाल्यो। अब ठुलो बनाएर चाहिँ अब उड्न सक्ने भएपछि छोडिदिन्छु पनि भन्नुभएको रहेछ होइन। अब चाहेको खण्डमा अब बस्न चाह्यो भने अब तपाईँले के गर्नुहुन्छ त्यही गर्नु होला है त। अनि मान्छेहरूले चाहिँ विशेष गरी तपाईँ हिँड्दाखेरि चाहिँ उहाँहरूको के हुन्छ कुरो चाहिँ, तपाईँले चिल पाल्नु भएको रहेछ भनेर केही सोध्नुहुन्छ, प्रतिक्रियाहरू दिनुहुन्छ उहाँहरूले?
उहाँहरूले खालि एउटा फोटो हानिदिउँ, एउटा फोटो हानिदिउँ मात्रै हो उहाँहरूको भन्ने
एउटा फोटो हानिदिउँ मात्रै है।
मात्रै, उहाँहरूको भनाइ यति हुन्छ। जहाँ लग्यो नि एउटा फोटो हान्नु दिनुहोस्, फोटो हान्नु दिनुहोस्, त्यति हो उहाँहरूको भनाइ।
तपाईँ बाहेक अरू व्यक्तिहरूले चाहिँ यसरी बोक्दा नि यसले नयाँ रियाक्सन बस्दैन है, अरूले बोक्यो भने चाहिँ बस्दैन।
बस्दैन, भागिहाल्छ, बस्दैन, कराउन थालिहाल्छ।
यसको स्वर चाहिँ त्यही चिलहरू नर्मली हामीले सिनेमाहरूमा हेर्छौँ नि।
च्या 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 गर्ने त्यो सिनेमाहरूमा त त्यो तपाईँलाई आफै थाहा होला, एडिटिङ हुन्छ।
हो,
यसले कराउने भनेको च्या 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 मात्रै गर्ने हो, त्यति हो।
अलिक फरक आवाज चाहिँ कतिखेर निकाल्दो रहेछ यसले?
यसले फरक अब भोक लागेको बेला,
भोक लागेको बेला चाहिँ कसरी कराउँछ?
भोक लागेको बेला अब कसरी भन्नु, के अरे कराकराइ गर्छ के भोक लागेको बेला,
ए कराएको कराइ गर्छ अनि खाना दियो चाहिँ चुप्पा लाएर खान्छ।
चुप लाएर खान्छ।
त्यसपछि
खाना फेरि उसलाई पहिला दुई चार गाँस हातले खुवाइदिनुपर्छ, अनि बल्ल खान्छ।
गुड चाहिँ कस्तो ठाउँमा बनाउनु भएको छ?
गुड होइन, कोठै हो, टहरै।
कोठै हो है। हामी हेर्न दर्शकलाई देखाउन सक्छौँ त्यो
त्यो अब अहिले त होइन, पछि बरु पछि हुन्छ, त्यो फरक पर्दैन।
पछि गरौँ न है। दर्शकबिन, हामीले भाइले जुन यो एउटा राम्रै काम गरिराख्नु भएको छ होइन, यो पशुपन्छीलाई पनि विशेष गरी माया गर्नुपर्छ भन्ने भाइबाट पनि सिक्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
दुई थोरै कुराकानी पनि भयो, भाइसँग कुराकानी भयो र सम्भवतः मिलेसम्म हामीले यो चिलको बस्ने ठाउँहरू पनि यहाँहरूलाई देखाउनेछौँ छिट्टै र अर्को भिडियो फलोअपका साथ आउनेछौँ।
हजुर हजुर।
यहाँहरूलाई यतिखेर यो भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। म पनि बिदा हुन चाहन्छु सुरज पराजुली। हुन्छ, हजुरको नाम के पो थियो सुरुमा, के पो भन्नुभएको थियो?
पठान।
पठान।
हजुर, अब तपाईँसँग पनि कुरा गरेर अब यसो खुसी नै लाग्यो होइन, तपाईँको पनि बोली राम्रै छ होइन, कुरा गरेर खुसी नै लाग्यो तपाईँहरूसँग पनि, ठिकै छ।
हजुर, आज योभन्दा पहिला अन्तर्वार्ता दिनुभएको थियो थिएन?
अब अन्त छैन।
आज पहिलोचोटि है यो चिलको कारणले गर्दाखेरि।
हजुर भेट्नुभयो, अब हजुरले अब हजुरको बोली त्यस्तै थियो, राम्रो बोली थियो तपाईँको। अब कपरेट मैले पनि कपरेट गरिदिया हो।
हुन्छ, दर्शकलाई के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै यता हेरेर भनिदिनुहोस् न।
त्यही दर्शकहरूलाई म यही भन्न चाहन्छु, जनावर पशु पक्षी जस्तो सुकै होस् हामीले माया गरिदिनुपर्छ। उनीहरू बोल्न सक्दैन होइन, उनीहरूको पीडा हामीले बुझ्न सक्दैन भने कसैलाई राम्रो गर्न सक्दैन भने पनि नराम्रो पनि नगरौँ है पशु पक्षीहरूलाई, त्यति चाहिँ म भन्न चाहन्छु।
हो, सही कुरा।
हस् हजुर, धन्यवाद।
हुन्छ, तपाईँको फोन आइरहेको छ है, एकछिन फोन उठाउनु न।